एउटा सिंहलाई थुनेर स्यालहरूले सिंह बन्छु भनेर सपना देख्नु हुँदैन।
के छ माहौल चुनाव अघि रवि लामिछाने छुट्न सक्छन्, सम्भावना के छ?
सम्भावना
होइन, मैले तल जनतामा गएर पनि बुझेँ, सबै कुरा बुझेँ। चुनाव अगाडि नै रवि लामिछाने छुट्नु भएन भने हाम्रो न्याय प्रणालीमाथि, हाम्रो कार्यकारीमाथि, धेरै यो मुलुक ड्राइभ गर्नेहरूमाथि प्रश्नै प्रश्न खडा हुन्छ।
रामहरि खत्रीलाई तपाईँले काउन्टर दिन सक्नुहुन्छ?
तपाईँले काउन्टरमै राख्नुभयो, धन्यवाद, अहिले भन्ने शब्द त्यही हो, तर विजयी भएर आउने मान्छे व्यक्ति मै हुँ, पक्का।
पक्का हो? त्यो माहौल छ त्यहाँ।
जाउँ एक फेर हामीसँगै घुमौँ, जनताले कस्तो रेस्पोन्स गर्दो रहेछन् हेरौँ।
यो अन्तिमतिर यो अहिले हामीले देखिरहेका छौँ, तपाईँ पनि भर्खरै भर्खरै राजसभामा आउनु भएको छ, यद्यपि तपाईँ त अब देश दुनियाँकै खबर राख्ने मान्छे, एआइजी जस्तो मान्छेलाई हामीले भट्टाउनु परेन। यो पछिल्लो समय रवि लामिछानेलाई भेट्नका निमित्त यो नखु कारागारले कसैले इपिसेन्टर, कसैले पावर हाउस, कसैले के हाउस, कसैले ट्रान्सफर्मर के के भनिरहेछन् होइन? यो तपाईँलाई के लाग्छ, वास्तवमा यी नयाँ भनिएका दलहरूबाट आएका पात्रहरू या पूर्व प्रधानमन्त्रीहरू या लगायत विशिष्ट कलाकार पत्रकार को को आउँदैछन्, यी रविलाई भेट्न आएका हुन् या राजनीतिक रोटी सेक्न आएका हुन्, के लाग्छ भन्नुहोस् त ठ्याक्कै?
अब त्यो के उद्देश्यले आए चाहिँ म भन्न सक्दिनँ, तर यो आउनुपर्नेको कारण चाहिँ के भने आम नागरिकहरूको, जनताको रविप्रतिको विश्वास र राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसा र जनलहर जुन किसिमले बढ्यो, भोलि यही पार्टीको नेतृत्वबाट मुलुक अगाडि बढ्छ भन्ने विश्वास साथ आएको होला भन्ने लाग्छ। त्योभन्दा बढी उहाँहरूको के के भित्र चाहिँ पाकेको छ त्यो कुरा चाहिँ फेरि उहाँहरूसँग सोध्नुपर्छ।
तपाईँलाई के लाग्छ, अस्ति अस्तिसम्म नआउने अनि चुनाव नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ सबै आउने लड्को लाएर?
होइन, अब यो जनताको विश्वास र लहर भएको पार्टीमा आउँदाखेरि उहाँहरूले हाम्रो पनि सपोर्ट छ मात्रै बोलिदिए पनि धेरै उपलब्धि हुन्थ्यो भन्ने पनि एउटा हुनसक्छ। राजनीतिमा त त्यस्तो पनि हुन्छ नि, होइन, त्यो पनि हुनसक्छ। अर्को चाहिँ भोलि नेतृत्व यसैले गर्छ भनेपछि हामीले जाने बुझेको कुरा यसैलाई अलिकति सपोर्ट गरिदिउँ यही पार्टीलाई भन्ने पनि हुनसक्छ। अर्को लहर बेसिरहेको छ, काहीँ चाहिँ सहकार्य गर्न पाइन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ। उहिले कुराहरू हुनसक्छ त्यसभित्र त। अब यो मान्छेलाई चाहिँ एकपटक हाम्रो जिल्लाको चाहिँ प्रतिनिधित्व गर्न ठिक मान्छे आइपुग्यो, ठिक क्षमता भएको, ठिक व्यक्तित्व भएको, ठिक इमान्दारिता भएको, सबै कुराले ठिकै ठिक भएको मान्छे आइपुग्यो, यसपटक अवसर दिने हो, मत परिवर्तन गर्ने हो भनेर लाग्नु भएको छ। तपाईँको सभापति रवि लामिछानेलाई अन्यायपूर्ण थुनेको छ, म त 4 दिनसम्म भात खाइनँ, त्यो मान्छे छुट्नुपर्छ, त्यसलाई अन्याय गरेको छ भनेर चाहिँ धेरै मान्छेले भने। त्यसैले तपाईँको पार्टी सभापति चाहिँ यसरी कारबाहीमा पर्नु भएको छ, तपाईँलाई कसरी भोट दिने चाहिँ होइन कि तपाईँको पार्टी सभापति चाहिँ अन्याय पर्नु भएको छ, त्यो मुक्तिको लागि पनि तपाईँलाई भोट दिनुपर्छ चाहिँ भने। त्यो के गर्यो भन्ने जति तपाईँहरूलाई बाहिर थाहा छ त्योभन्दा बढी उहाँहरूलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि त्यो सबै चिज हेरेर
जस्तो यसमा के छ भन्दाखेरि तपाईँ जनताको घर दैलो जाँदाखेरि कतै न कतै यी प्रश्नहरू ठोकिन्छन् होला। कस्ता प्रश्न ठोकिन्छन् भन्दाखेरि योभन्दा हामीले अगाडि जितायौँ, उहाँ सांसद जितायौँ, उहाँमाथि पनि एक किसिमको आरोप छ र तपाईँले जुन नेता मानेर आउनु भएको छ, तपाईँका सभापति पनि माथि जुन सहकारी ठगको आरोप छ, यी प्रश्नहरू तपाईँले भोट माग्दै गर्दा घर दैलोमा ठोकिन सक्छन्, तपाईँका मतदाताले सोध्न सक्छन्, के छ जवाब यहाँको?
होइन, त्यो प्रश्न चाहिँ तपाईँले ठिक अलिकति फरक भएर त्यही प्रश्न सोधेँ तर अलिकति फरक भाषामा सोधेँ। पहिलो के सोधेँ भनेदेखि विगतमा पनि हामीले छनौट गरेर वैरे पठायौँ, कसैले गरेन बाबु, अब यसपटक बाबुलाई पठाउँछौँ तर गर्नुपर्छ है भन्ने एउटा गरेँ। दोस्रो कुरो तपाईँको सभापतिलाई के अरे थुनामा राखेर चाहिँ कसरी भोट दिउँ चाहिँ भनेन।
मैले अझै अन्तिम प्रश्न यसमा थप्न चाहेँ। तपाईँ जुन हुटुटीका साथ राजनीतिमा होमिनु भएको छ, तपाईँले योभन्दा अगाडि राज्यको सेवा गर्नुभएको छ होइन, तपाईँले राजनीति गर्ने व्यक्तिहरूलाई पनि बुझ्नु भएको छ, योभन्दा अगाडिका ठुला शीर्ष नेताहरूलाई पनि बुझ्नु भएको छ, उहाँमाथिहरू पनि आरोप थिए र अहिले तपाईँका सभापतिमाथि पनि आरोप छ। भोलि यो आरोप अन्डरमुनि बसेर यो आरोप शिरमाथि थापेर काम गर्न सकिन्छ जस्तो लाग्छ यहाँ?
होइन, मैले भने त तपाईँलाई यो आरोप आम नागरिकले यो आरोपलाई खारेज गरिसकेका छ, उहाँहरूको घर घरबाट खारेज गरिसकेका छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लहरै यसै कारणले भएको छ। यो आरोप षड्यन्त्रपूर्ण ढङ्गको आरोप हो। यो आरोपको लगाउँदाखेरि कानुनको समान प्रयोग गरेर लगाइएको छैन। एउटा व्यक्तिलाई एउटा ढङ्गको कानुनको प्रयोग, अर्को व्यक्तिलाई अर्को ढङ्गको सिलेक्टिभ हिसाबले प्रयोग गरिएको छ। त्यसैले यो आरोप यस्ता किसिमले मान्छेलाई चाहिँ कुनै उदय भएको मान्छेलाई मुलुकको लागि गर्छु भन्ने हुटहुटी बोकेको मान्छेलाई तहलाउने प्रवृत्तिले निरङ्कुशताको गतिविधि अगाडि बढ्छ। त्यसको अन्त्यको लागि र यी पुराना पार्टीलाई सबक सिकाउनको लागि पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै मत दिनुपर्छ। यिनीहरूले सच्चिनको लागि पनि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएर हामीले पुर्यायौँ भने कि उनीहरू सचेर आउँछन् कि उनीहरू सकेर जान्छन् भनेर मत दिन तयार भएको छन्।
अन्तिम प्रश्न, चुनाव अघि रवि लामिछाने छुट्नुपर्छ भनेर यहाँले धेरै ठाउँमा बोलिसक्नु भएको छ, तपाईँ आफै कानुनको ज्ञाता भएको कारणले पनि मैले सोध्न चाहेँ।
अब यही हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई सधैँ भित्र राखिराख्न सक्ने अवस्था छैन। जनतामा पनि यसको ठुलो वितृष्णा छ, यो सरकारप्रति अथवा विगतको सरकारप्रति जसले यो काम गरे त्यो नेताहरूप्रति सबैतिर वितृष्णा छ। त्यसको मेन कारण भनेको चाहिँ हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति भएको अन्याय पनि एउटा कारण हो। संसदीय बैठकमा पहिलो बोली चाहिँ सत्य हो कि मैले भने नि त्यो बोली सत्य हो।
त्यो चाहिँ सत्य हो।
किन सत्य हो भने त्यो बेलामा केही पनि प्रेसर थिएन, उहाँ स्वाभाविक रूपमा जे देख्नुहुन्छ त्यही बोल्नु पाउनुभयो, उहाँले सत्य नै बोल्नुभयो। अब पछि
एउटा संस्थाको सुप्रिमो नेपाल प्रहरी, नेपालीहरूको आस्थाको केन्द्र संस्थाले आइजिपीको नेतृत्वमा झुट बोल्न पाइन्छ? जे पनि मन लाग्यो त्यो बोल्न पाइन्छ?
अब त्यो कुन होइन, उहाँको सन्देश के छ भने आम नागरिकलाई, अब यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै यो मुलुकको लागि जन्मिएको हो, आम नागरिकको जीवन परिवर्तनको लागि जन्मिएको हो। त्यसैले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दाखेरि हामी गाउँघरमा जाँदाखेरि स्पष्ट एउटा सन्देश के दिनुपर्छ भने हामी पोलिटिकल विगतको राजनीतिक दलहरूको पोलिटिकल सिचुएसन जुन अवस्थामा रह्यो अहिले, त्यसको विकल्पको शक्तिको रूपमा हामी आएका हौँ र हामी परिवर्तनको लागि आएका हौँ। परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसले चाहिँ विकास र समृद्धिको यात्रालाई नेतृत्व गर्न सक्छ। अब हिजोका दिनका जति पनि व्यथिति र विसङ्गति छन्, कुशासन छन् र भ्रष्टाचारका जति पनि फाइलहरू छन्, ती सबै चिजहरूमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गरेर काम गर्छ भन्ने हिसाबको सन्देश एउटा जनतामा जानुपर्छ भन्ने सभापतिज्यूको कुरा छ होइन। त्यसलाई हामीले एउटा सन्देशको रूपमा लान्छौँ आम नागरिक समाज। दोस्रो कुरा चाहिँ के छ भने अब यही हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई सधैँ भित्र राखिराख्न सक्ने अवस्था छैन। जनतामा पनि यसको ठुलो वितृष्णा छ यो सरकारप्रति अथवा विगतको सरकारप्रति जसले यो काम गरे त्यो नेताहरूप्रति सबैतिर वितृष्णा छ। त्यसको मेन कारण भनेको चाहिँ हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति भएको अन्याय पनि एउटा कारण हो। त्यही कारणले गर्दाखेरि यो परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यसैले अब सधैँ यो ठाउँमा राखिरहन सक्ने सामर्थ्य र शक्ति कुनै पनि यो षड्यन्त्रकारीहरूमा त्यो शक्ति सधैँ रहिरहन सक्दैन भन्ने बुझाइ छ।
विश्व सर, एउटा प्रश्न मैले गरिहालेँ। तपाईँ नेपाल प्रहरीको आइजीसम्म बन्नुभएको, एआइजीसम्म बन्नुभएको मान्छे होइन, तपाईँलाई थाहा छ भित्र कानुनले कसरी चलखेल गर्छ, कसरी काम गर्छ, के हुन्छ, न्याय प्रणालीमा किन यति धेरै ढिलाइ भइरहेको छ। एउटा विषय हामीले बुझ्न खोजेको, तपाईँ अब अहिले रास्वपामा आउनुभयो, रास्वपाको नेता जस्तो बोल्दै हुनुहुन्छ, त्यतिखेर सेवामा रहिरहँदा तपाईँलाई के लाग्छ वास्तवमा नेपाल प्रहरीको अनुसन्धान, आइजी साहबका मनसाय लगायत जति पनि पदाधिकारीहरू छन् उनीहरूले जे भित्र खेल्छन्, खेल खेल्छन् या के हुन्छ, राजनीतिक प्रभाव कतिको पर्छ पुलिसमा, नेपाल प्रहरीमा, र सेवामा रहिरहँदा फरक भाषा बोल्ने, सेवाबाट बाहिर आइसकेपछि बल्ल न्याय खोज्न थाल्ने हो नेपाल प्रहरीले, के लाग्छ तपाईँ भन्नुहोस् त?
तपाईँले मेरो विभिन्न टेलिभिजनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभन्दा अगाडि पनि बोलेका कुराहरू छन् है।
तपाईँको विषय भएन, नेपाल प्रहरीकै समग्र विषय गर्दैछु यहाँ।
मैले भन्दैछु नेपाल प्रहरीको विषयमा पनि, नेपाल प्रहरीको विषयमा मैले बोलेका विषयहरू छन्। अघि मैले भनिहालौँ, सामान्य जनरल पिपुलसँग जोडिएको विषयमा नेपाल प्रहरीले स्वतन्त्रपूर्वक काम गर्न पाउँछ, तर यसरी राष्ट्रिय व्यक्तित्वको सम्बन्धमा जुन व्यक्तित्वले अन्य व्यक्तित्वहरू जसले मुलुक ड्राइभ गरिरहेको छ ती व्यक्तिहरूलाई असर गरिरहेको छ, त्यो चुनौतीको रूपमा उदय भयो भने त्यो बेलामा राम्रै हस्तक्षेप हुन्छ, राम्रै चलखेल हुन्छ। त्यो चलखेल र हस्तक्षेपको एउटा उदाहरण हाम्रो पार्टीको सभापति रवि लामिछाने पनि हो।
आइजी साहबले कहिले भन्नुहुन्थ्यो रविजी क्लिन स्विप हुनुहुन्छ, क्लिन चिट छ, संसदमा गएर बोल्नुभयो, संसदीय बैठकमा बोल्नुभयो, त्यही आइजी साहब पछि सत्ता चेन्ज हुन बित्तिकै अपराधी करार गर्नुभयो। हामीले बुझ्न नसकेको नेपाल प्रहरीको प्रवृत्ति र चरित्र नबुझ्न सकेका के आम जनताले।
होइन, उहाँले यो त तपाईँले यसरी सजिलोसँग बुझ्नुहोस् न, स्वतन्त्रपूर्वक आफ्नो विवेकले जे देख्यो, तथ्य र सत्यले जे देख्यो त्यो बोल्न पाउँदाखेरि उहाँले सत्य नै बोल्नुभयो। जब उहाँलाई प्रेसर पर्यो, अप्ठ्यारो पर्यो, धम्की आयो, त्रास आयो, त्यसपछि अलिकति फरक बोल्नुभयो। यसरी बुझ्नु न।
होइन, अझ क्लियर हौँ है, यसमा पात्र गलत कि संस्था गलत त्यो भन्नु पर्यो तपाईँले। आइजी साहब कि त आइजी साहब गलत हुनु पर्यो, होइन भने नेपाल प्रहरी गलत हुनु पर्यो, त्यो दुईवटा मध्ये एउटा होला।
होइन, तपाईँले यसो सुन्नुहोस्, यसमा म पात्रको नि कमी कमजोरी देख्छु। अघि एउटा सुरक्षा निकायको प्रमुख व्यक्ति भइसकेपछि एउटा कुरामा अडिनुपर्छ होइन। मैले भने उहाँले स्वतन्त्रपूर्वक बोल्न पाउँदाखेरि सत्य नै बोल्नुभयो, उहाँले असत्य बोल्नु भएन, त्यो पद असत्य बोल्ने पदै होइन।
उहाँले दुई शब्द बोल्नुभयो के, कुन चाहिँ सत्य भन्नुहोस् न? संसदीय बैठकमा बोलेको सत्य कि पछि होइन अपराधी हो भनेको सत्य, के हो सत्य?
परिवेश र परिस्थितिले उहाँलाई त्यो बोल्न पुर्यायो, त्यो चाहिँ उहाँलाई पनि एकखेर इन्टरभ्यू लिएर सोधौँ होइन।
तपाईँ एआइजी हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ।
तर मलाई थाहा छ नि त, म अर्गनाइजेसनमा लामो समय काम गरेको व्यक्ति भएको हुनाले मैले के भनेँ भनेदेखि उहाँले पहिलोपटक बोल्दाखेरि कसैको हस्तक्षेप थिएन, उहाँले स्वतःपूर्वक जे देख्नुभयो त्यही बोल्ने अवस्था थियो, त्यो पाउने अवस्था थियो, उहाँले त्यही बोल्नुभयो। पछाडि के परिवेश र परिस्थिति सिर्जना भयो उहाँले चेन्ज गर्नुभयो, त्यति हो।
अब विश्व सर, मैले यसैमा जोड्न चाहेँ, तपाईँ गाउँ पनि जानुभयो, पार्टी प्रवेश गरिसकेपछि गाउँतिरको माहौल पनि बुझ्नु भएको छ होला। विशेष गरेर ओखलढुङ्गालाई काङ्ग्रेस एमालेको किल्ला भनेर चिनिन्छ, के पाउनु भएको छ गाउँघरतिरको माहौल?
होइन, अब यो एउटा परिवर्तन गर्ने, आम नागरिकले परिवर्तन गर्ने, मुलुकै परिवर्तन गर्ने, आफ्नो अभिमत परिवर्तन गर्ने एउटा ठुलो अवसर हो। हगि अहिले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको छ, नेतृत्वमा अदम्य साहस र क्षमता बोकेको व्यक्ति पनि रवि लामिछाने पनि हुनुहुन्छ। यो बेलामा आम नागरिकले के भने यो एउटा अवसर हो, यो अवसरको प्रयोग गरौँ, सदुपयोग गरौँ, यसपटक अभिमत आफ्नो मत प्रयोग के अरे बदलौँ, मत चाहिँ ठिक ढङ्गले बदलौँ, कसैको प्रभावमा नपरिकन बदलौँ भन्ने किसिमको चाहिँ आम नागरिकको सूचना छ, उहाँहरूको बोली छ, भनाइ छ। भोलि तपाईँले त्यो रिजल्टबाट देख्न सक्नुहुन्छ
तपाईँले निहाल्नु भएको होला, योभन्दा अगाडिको पनि चुनावलाई निहाल्नु भएको होला। काङ्ग्रेसका चर्चित अनुहार निवर्तमान सांसद
है। के धेरै कुराको फरक पाउँछ भने उहाँहरूलाई 20 वर्षमा 10-10 पटक दुईटै पार्टीलाई नेतृत्वको भूमिकामा पठाउनु भयो जनताले, होइन। त्यसपछि आज म गइरहँदाखेरि मेरो पनि नेपाल प्रहरी सेवामा प्रवेश गरिरहेको आजसम्मको सम्पूर्ण चरित्रहरूको बारेमा उहाँले एका एक जानकारी राख्नु भएको रहेछ। सबभन्दा खुसी कुरा, काहीँ परिचय दिनु नपर्ने, कस्तो व्यक्ति हो भनिरहनु नपर्ने, जान साथै कसैले गुच्छा लुकाएर पछाडि हातमा राखेर निकालेर दिएको छ, कसैले खादा लगाइदिएको छ। राजनीतिक हामी त्यो प्रचार प्रसारको क्रममा हिँडिरहँदाखेरि मेरा केही राजनीतिक साथीहरू पनि सँगै हिँडिरहनु भएको थियो, उहाँहरू पनि आश्चर्यमा पर्नु भएको थियो, यो किसिमको माहौल, यो किसिमको हजुरको welcome हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेका थिएनौँ भन्नु।
रवि समर्थक र रासोपा समर्थकले के सोधिरहेछन् आजको दिनमा भने वास्तवमा यिनीहरूले चाहिँ हाम्रा रविलाई न्याय दिनै खोजेका हुन् भने कानुनी साथ दिनु पर्थ्यो। यो अहिले चाहिँ आएर भेट्ने, एकछिन यसो मिडियामा लाइमलाइटमा आउने, हेडलाइनमा बन्ने, यो काम चाहिँ के को लागि हुँदैछ? कि त सहकार्य गर्नु पर्यो, वार्के पार गर्नु पर्यो, होइन भने चाहिँ आफू पनि नयाँ नयाँ दल खोल्ने, कसैले बिजुली दल, कसैले करेन्ट दल, कसैले भोला दल केही खोल्ला होइन। अनि त्यसपछि चाहिँ आएर रविसँग भेट्दै मिडियामा आउँदै गर्ने, आफ्नो हाइट बढाउँदै गर्ने काम मात्र गरे भनेर चाहिँ जनताले आरोप लगाइरहेको छ नि, रवि समर्थक रासोपा समर्थकले। यसलाई कसरी लिनुहुन्छ?
अनि त्यो तपाईँले भनेको क्वेसन स्वाभाविक हो, हरेक मान्छेको सीमा हुन्छ, कमसेकम आफ्नो सीमाभित्र मेरो अधिकतम शक्ति के हो त्यो शक्तिको हिसाबले चाहिँ सपोर्ट सहयोग गर्ने हिसाबले पनि आएको हुन सक्नुहुन्छ उहाँहरू। त्यसै त्यति बङ्ग्याएर पनि बुझ्नु भएन, होइन। एउटा नागरिक, एउटा आफूले चाहिँ सबै कुरा बुझेको नागरिक यहाँ आएर बाहिर त्यो भोइस दिन्छ कि उहाँलाई अन्याय परेको, अब कति मैले नेताले सुने उहाँलाई अन्याय परेको, उहाँलाई न्याय दिएन भने भोलि ठुलो घटना पनि हुनसक्छ भन्ने किसिमको भाष्य पनि बाहिर आयो, होइन। त्यो भनेको एउटा कमसेकम
न्यायाधीशै जलाउँछन् पनि भने नि,
विपक्षी राजनीतिक दलहरूका नेताहरूले पनि त्यसो भन्नु भनेको कुरा के हो भने अहिले त्यही भाषाले पनि आम नागरिकमा तल्लो लेभलमा, तपाईँले ग्रामीण लेभलमा पनि वास्तवमा रविलाई चाहिँ अन्याय नै परेको रहेछ भन्ने कुरा चाहिँ गएको छ। अब यो सन्देश सारातिर फैलिसकेपछि रवि लामिछानेलाई थुनिराख्ने हो भने मुलुक द्वन्द्वतिर जान बेर लाउँदैन,
त्यसलाई फाइदा चाहिँ कसले गर्छ, कसलाई गर्छ? रविलाई गर्छ फाइदा कि यी भेट्न आउने पात्रहरूलाई फाइदा गर्छ?
होइन। उहाँहरूले बोलेको कुराले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त ठुलो जनमत सिर्जना भइसक्यो त, लहरै आइसक्यो।
सर म यसै सन्दर्भमा जोड्न चाहेँ, मैले अघि चुनावकै सन्दर्भमा कुराकानी गरेका थिएँ। तपाईँ जुन हिसाबले अहिले ओखलढुङ्गाका जनतावासी सामु जाँदै हुनुहुन्छ, तपाईँ रासोपाको कार्यकर्ता भएर पनि जाँदै हुनुहुन्छ होला, रासोपाकै सम्भवतः रासोपाकै कार्यकर्ता भएर रासोपाका सभापतिमाथि एक किसिमको मुद्दा चलेको छ होइन, रासोपाको एजेन्डा यहाँलाई अवगतै होला। तपाईँलाई चाहिँ ओखलढुङ्गा जनताले भोट किन दिने? रासोपाका सभापतिको अनुहार हेरेर भोट दिने हो कि विश्वप्रकाशको अनुहार हेरेर भोट दिने हो? किन भोट दिने? किनकि भोट दिएको परिणाम त्योभन्दा अगाडि ओखलढुङ्गाका चर्चित नेताहरू पनि जन्माइसकेको छ। तपाईँले चाहिँ किन भोट दिने?
दुईटा तिनवटा चिज हेर्दो रहेछ। हेर्नुहोस्, एउटा कुरा चाहिँ रासोपाको क्रेज पनि हो, अर्को कुरा रासोपामा चाहिँ रहेको पार्टी सभापति जसले नेतृत्व गर्नुभएको छ उहाँको अदम्य साहस, हिजो गरौँ भने मुलुकलाई परिवर्तन गरौँ भने हुटहुटी साहस र क्षमता पनि हो। तेस्रो कुरा चाहिँ मलाई चाहिँ उहाँले अडिट गर्दाखेरि कुन लेभलमा पाउनु भन्ने कुरा पनि हो। मेरो ठाउँमा कुनै अर्कै व्यक्ति फेरि सामान्य गयो भने त्यो आकर्षण पनि नआउला, होइन। मलाई पनि त अडिट गरे हुन्छ नि। म चाहिँ पुलिसबाट प्रहरीबाट गयो भन्दैमा फेरि मेरो इमान्दारिताको, मेरो छविको चाहिँ उहाँहरूले अडिट नगरिकन मलाई मान्न तयार हुनुहुन्छ र अहिले जनता कस्तो भइसक्यो भने मेरो इमान्दारिताभन्दा मैले मान्ने मान्छेको इमान्दारिता बढी हुनुपर्छ र म मात्रै उसलाई नमस्कार गर्छु र उसको नमस्कार फर्काउँछु भन्ने मनस्थितिमा जनता पुगिसकेको छन्। भनेपछि त्यो सबै चिज त मेरो व्यक्तित्वलाई पनि हिजो प्रहरी निरीक्षकमा प्रवेश गरेदेखि एआइजी भएर रिटायर हुँदासम्म त मलाई त्यहाँ त राम्ररी चिन्छ नि, म कस्तो परिवारको मान्छे हुँ।